Hello hello and welcome back to my channel. फेरि पनि हामी आइसकेको छौँ साथीभाइहरू नयाँ भ्लग लिएर होइन। अनि आजको भ्लग चाहिँ अब के कस्तो छ भन्दा इन्ट्रेस्टिङ छ आजको भ्लग, बवाल छ, मजा आउँछ आज। हामी चाहिँ आज टक्क लगाएर कन्याम जाँदैछौँ होइन। कन्याम अहिले चाहिँ ठ्याक्क धुलाबारीबाट माथिको बाटो हो, सिधै लाग्दैछौँ। यो बाटो सिधै गएर अब बर्ने निस्किन्छौँ, बर्नेबाट सिधै माथि कन्याम। कन्याम अनि हेरौँ के हुन्छ, कता कता पुगिन्छ, दाइले कता कता लानुहुन्छ होइन। होइन दाइ, कहाँ कहाँ लाने विचार छ हामीलाई आज?
जहाँ जहाँ खाली छ त्यही त्यही।
जहाँ जहाँ खाली छ त्यतै लाने। ल ठिक छ, जहाँ जहाँ खाली छ त्यतै घुम्ने हो आज। अनि अब त्यही साथीभाइहरू अलिक लजाइ लजाइ बोल्दैछु म चाहिँ होइन, हल्का हल्का लाज लाग्यो लाग्यो जस्तो भइरहेछ।
आन्टी हुनुहुन्छ भन्न।
आन्टी पनि हुनुहुन्छ अनि बुढीहरू दुईजना हुनुहुन्छ। अनि अब भाइ त भाइ भइहाल्यो, दाइ पनि अब दाइसँग पनि त्यस्तो लाज त लाग्दैन। अब हल्का यसरी चाहिँ मैले फर्स्ट टाइमै बनाएको भनौँ न। त्यही हो, अब एक्सपिरियन्स के कस्तो एक्सपिरियन्स हुन्छ हेरौँ यसपालि होइन त आन्टी?
नजाँदा कहाँ यहाँबाट चाहिँ उहाँ जाने गौडा।
गौडा यहाँबाट सिधै होइन के कुन यो बाटो सिधै गयो भने चाहिँ गौडा पनि पुग्छ होइन।
सिधै हो, सिधै हो, सिधै हो।
हामी गएकै छौँ, भ्लगमा छँदैछ। त्यही साथीभाइहरू अलि इन्ट्रेस्टिङ हेर्नुपर्छ है। साथीभाइहरू मेन बाटो चाहिँ आइसकेको अवस्था। यो चाहिँ उहीँ अगाडि चाहिँ बर्ने छ, बर्ने चाहिँ हामी नजाने, हामी चाहिँ सिधै यता लाग्ने हो। हामी अब बिस्तारी माथि जाने,
यो बाटो चाराली होला होइन?
सिधै चार
बिस्तारी माथि जाने, हावाको रूप चेन्ज हुँदै जान्छ, चिसो चिसो हुँदै जान्छ। अनि चट्ट लुगाहरू थप्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अहिले चाहिँ तल गर्मी गर्मी छ होइन आन्टी? आन्टी
खोल्दैछु भन्न।
अनि त्यही साथीभाइहरू इन्ट्रेस्टिङमा अब चट्ट लगाएर आज लगभग अस्ति दसैँमा त कार चढेको थिएँ चढ्न त, तर लङ रुट भनेको चाहिँ लगभग मेरो एकै वर्षपछि भयो होला यसरी हिँडेको।
मम्मीले के भन्नुभयो?
मम्मीले केही पनि भन्नु भएन, मान्नुभयो, ठिकै छ। पिपल चोक अरे, हापिन चोक पनि आउँछ नि त अगाडि।
हामी चाहिँ अगाडि
ओहो मिठो मिठो पाहाड त चढिँदैछ है साथीभाइहरू, चट्ट लगाएर। माथि चाहिँ कस्तो छ मौसम, यहाँबाट लगभग भुस्से लागिरहेको रहेछ अहिले।
कस्तो यो कपडा लगाएर
बिहान बिहान त देखिँदैन, दिउँसो चाहिँ क्लिन देखिन्छ।
किन
यत्तिकै मौसम हो भने चाहिँ राम्रो हुन्छ हाम्रो
अनि के भनेको र यसो गर न, अहिले त्यसले के पैसा मागिरहेको छ नि
बाटो चाहिँ। त्यही हो, नागबेली बाटो छ है। अब कतिजना आएको होला सिराउनु, हामी पनि गएकै अरू बेला।
दाइ त्यत्रो गयो अब हामीले त भनेर अहिले त्यो भेटरोटी नबनाउनु
साउराट छ है केटाहरूलाई यो ठाउँ। फेरि हामी योभन्दा अगाडि स्कुटीमा आएको थियौँ। आइते भट्टराई, पर्जल भट्टराई, अस्मित आचार्य अनि मानव छेत्री अनि लुपेश बानिया त म भइहालेँ।
केही भनेर टाढ अनि तिमीले त्यो उसलाई नदिनु भने किन दिने, कहाँबाट किन होला भरे
यो बाटो चाहिँ चक्कर दुइटा स्कुटीमा पाँचजना गएको थियौँ हामी। केटाहरूलाई यसो याद हुन्छ, यादगार हुन्छ, कस्तो जबरजस्ती गरेर गएको त होइन हामी जबरजस्ती गरेर गएको होइन एकचोटि स्कुटीमा नि
ल निस्किसक्यो होला नि तिनीहरू।
झगडा गरेर
झगडा गरेर रुवाबासी गरेर पाँचजना दुइटा स्कुटीमा रमाइलो भएको थियो नि।
ल म माथि पुगेर फोन गर्छु, म यहाँ बाटोमा छु।
सो साथीभाइहरू चट्ट हामी चाहिँ माथि हाइपमा आइसकेको अवस्था, चिसो पुरै बढ्न थालिसक्यो, बाहिर चाहिँ ओभर चिसो छ। अनि त्यही हो, हिमाल त त्यही हो। हनुमान भगवान्ले चाहिँ यस्तै खाले पहाड उचालेर उडेर जानुभएको थियो अरे क्या जमानामा।
जडीबुटी लिनु
त्यो त्यत्रो पहाड त छैन होला, त्योभन्दा ठुलो पहाड चाहिँ हनुमानजीले बोक्नु भएको अरे, इतिहासमा चाहिँ त्यस्तो भन्छ होइन। हामी लगभग धेरै हाइटमा आइसकेको नि हाम्रो त। यस्तोमा नि स्काई डाइभिङहरू गर्दा हुन्छ नि होइन।
हुन्छ।
ठ्याक्कै हामी यहीँनिर चाहिँ रातिको समय हिँडेको थियौँ नि दाइ, यहीँनिर उत्रेर चाहिँ उयो सिन हेरेको थियौँ क्या, त्यहाँनिर पुरै पिलपिले सिलपिलेहरू बालिदिएको थियो कि बबाल देखिएको थियो क्या, हुस्सै थियो त्यतिखेर पुरै,
लाइटिङवालाहरू छ,
पुरै डिजाइनिङवाला थियो क्या त्यो। लास्टमा पछि आएर हेरेको त स्कुल जस्तो छ, के पो रहेछ होला, खत्रै होला भनेको त।
स्कुल छ, यहाँ होटेल पनि छ।
त्यही हो, अगाडि बढिँदैछ होइन। अब बुनेहरू चाहिँ यता छन्, रमाइलो गर्दैछन्, चिसो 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 हुँदैछ, हल्का न्यानो न्यानो हुँदैछ। चढान चाहिँ यस्तो छ, पुरै चढ्नुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यही सुन्तलाहरू पनि खोज्नुपर्ने छ, सुन्तलाहरू पनि भेट्यो भने चाहिँ किरण दाई चढ्नुहुन्छ भन्दै हुन्थ्यो, किरण दाईलाई चढाएर सुन्तला पनि खानुपर्ने हुन्छ। अघि सुपारीको रुख चढ्ने खोज्दै हुन्थ्यो दाइ, अब यहाँ सुन्तलाको रुख चढाउने हो दाइ।
घाँस
सुन्तला चाहिँ भेटियो भने चट्ट यसो अमिलो भयो भने चाखिदिने हो। सिन त फेरि जहाँ देखायो त्यही बवाल हो हुन त, तर भिडियो लङ हुन्छ र हौ त।
म माइक के अरे क्यामेरा चाहिँ मैले पक्रेको छु, अब बोल्न चाहिँ आन्टी बोल्छु भन्दै हुन्छ है त। आन्टी खोइ त अनि?
आज हाम्रो कन्यामको यात्रा
अनि
धेरै राम्रो भइरहेछ होइन।
अन्त
हामी छोरी छोराछोरीसँग गइरहेको छु, एकदम रमाइलो भइरहेछ, चिसो चिसो मौसम छ।
अनि बवाल भइरहेको छ। एउटा गीत गाइदिनु नि त।
गीत त मलाई आउँदैन, किरण गाइदियो त गीत सबैजनाले ल।
ल चाहिँ गीत पनि ए यो चाहिँ ठ्याक्कै हामी उसमा आइसकेको छौँ है, हामी पाथिभरा मन्दिर। यहाँबाट उयो सिँढी छ, सिँढीबाट माथि गयो भने सिधै पाथिभरा मन्दिर। यहाँ पनि सानो पार्क त छ, पार्क जस्तै जस्तै हल्का, तर यो अलिक खास छैन होइन। मन्दिर जाने हो भने चाहिँ टक्कै त्यही हो अब सिन चाहिँ।
Go bend your knees, baby, shake it to the max. The DJ, please turn up the bass to the max. Please just rewind.
Is there? Is there?
You dealing with the body of God, or you dealing with the boy?
Is there? सब्जीहरू टक्क फ्रेस सब्जीहरू चाहिँ यहाँ पाउँछ होइन।
And the back, go bend your knees, baby, shake it to the max. The DJ, please turn up the bass to the max. Please just rewind, let me.
Final केटा कन्याम चाहिँ लगभग देखि नै सकेको छ, ऊबाट देखिरहेको कन्याम हो, त्यही हो मेन चाहिँ। छिटै पो आइरहेछ त हामीलाई, कति बज्यो? 10:30 भएछ। अब हेरौँ कता कता जाने भ्याइन्छ, अब जति भ्याइन्छ त्यति चाहिँ घुमिदिने हो, त्यही नै हो। कन्याममा नि हामीलाई धेरै टाइम लाग्दैन नि, माथि जाने यसो अलिअलि फोटोसोटो खिच्ने, तल आउने, खाजा खाने, निस्किने।
ड्रेस लगाएर खिच्ने होला नि त, ड्रेस लगाएर खिच्ने होला,
हजुर ड्रेस म त नलाउने, बुनेहरू लाउने होला अब, होइन नि? आश्रयले लाउँछ दौरा सुरुवाल, किरण दाइले पनि लाउनुहुन्छ दौरा सुरुवाल
घोडा चढ्ने होला, घोडा
होइन दाइ? दौरा सुरुवाल लाउने होइन, दौरा सुरुवाल लाउने कि अर्को कोट प्यान्ट? हेरौँ अब के के लाउने हो, उहीँ गएर थाहा हुन्छ अब के के लाउने हो चाहिँ।
घोडा पनि चढ्ने होला नि त।
टक्क सिन यस्तो छ चट्ट भएर जे भन्नु नि होइन, पाहाड भनेको पाहाडै हो नि हो।
पाहाडै हो, कति गर्मी छ तल है।
भाइबे छुट्ट, भाइबे छुट्टै सिनहरू, डाँडा काँडा, चिसो, बादल, घाम। कन्याम गाइस, कन्यामको सानो पार्ट चाहिँ एउटा यहाँ पनि रहेछ। यो त यस्तो थियो कि पहिले पनि होइन, यो त भर्खर बनाएको है क्या, त्यही त यस्तो थियो जस्तो लागेको थिएन मलाई। फाइनल ल कन्याम चाहिँ आइसकेको अवस्था। चलखेल त डेन्जरै हुन्छ नि है।
भाडा हो अहिले म गाडी यहाँ राख्छु नि त, तिम्रो घुम्दै त्यहाँबाट आउनु त यहाँ
शनिबार पनि भयो, यहाँ राख्नु नि। ए हुन्छ, वाट्सएप नम्बरै होइन तपाईँको? 99 लास्टमा
साइकल यहाँ पाउने।
स्पेसल्ली चाहिँ यही हामी ठाउँ ठ्याक्कै यहीँ आएको हामी खासमा चाहिँ, वास्तवमा चाहिँ। चट्ट ल साथीभाइहरू, कन्याम चाहिँ हामी ल्यान्ड भइसक्यौँ है। आन्टीहरू बुढीहरू माथि हुनुहुन्छ होइन, देखिरहेको छ तपाईँहरूलाई। त्यस्तै हो, सिँढी चाहिँ अब यसरी गन्दै गन्दै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ है। गाह्रो छ, कुद्न अलिक सकिँदैन, त्यही हो। सो गाइज त्यही हो, अगाडि बढिँदैछ। आन्टीहरू माथि जाँदै हुनुहुन्छ, म चाहिँ बिस्तारै चढ्नुपर्ने हुन्छ। म चाहिँ लास्टमा छु किनभने अब थाहा छँदैछ कन्डिसन होइन।
कन्डिसन अनुसारको रेस्ट दिनु पऱ्यो नि त। भ्यू त फेरि सकेन नि, भ्यू त फेरि मारेको छ नि। अलिक छिटो छिटो पनि बढ्नुपर्ने हुन्छ, हतार अरू ठाउँ पनि भ्याउँछ हामीले है। माथि टपमा पुगिसकेपछि त इन्ट्रेस्टिङ छ फेरि भ्यू त। टपमा त फेरि मिठो भ्यू छ। आन्टीहरूको त टिकटक चल्दैछ हो, टिकटक सेल्फी भिडियो। यहाँबाट चाहिँ टक्क ल कन्याम बजार, टक्क यो सिँढी कन्यामको, टक्क होलटोल भ्यू। माथिबाट चाहिँ ओभरै सेकिदिए आउँछ भनौँ न। त्यही माथि गएर भेट्नुपर्छ इन्ट्रेस्टिङमा चट्ट।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in
चाहिँ गाइस दाइसँग आइसकेको अवस्था, दाइ बुनु आन्टीहरू त छन्, भाइ यता छ, भाइ आस्ते। अनि सिन त यही नै हो, घाम मिठो लागिरहेछ, चिसो तर त्यस्तो मजाको त्यस्तो खासै धेरै त छैन चिसो। सिन चाहिँ यस्तो हो, चलपल चाहिँ यत्तिको छ कन्याम माथि है। टक्क तलको त बजार भइहाल्यो आनन्द, त्यो त देखि नै हालेको। त्यही यहाँ फोटोसोटो भिडियो सिडियो टिकटक सिकटक बनाएर बिजी छौँ अहिले चाहिँ हामी होइन। त्यही हो, टक्क अब फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने। अनि डगीहरू पनि हुँदो रहेछ यता, डगीहरू पनि हुँदो रहेछ, यहाँ पनि हुँदो रहेछ एउटा डगी। कस्तो रेस्पेक्ट दिइरहेको छु, हुनुहुँदो रहेछ भनिदिइरहेको छु मैले है। त्यही हो साथीभाइहरू, फोटोसोटो भिडियो सिडियो टिकटक सिकटक खिचेर चाहिँ अलिकति रेस्ट गर्न बसिरहेको छौँ हामी चाहिँ होइन। टक्क दाइ र बुनु उता, आन्टी र बुनु उता, बिहानदेखि केही नै खाएको छैन गाइस, पानी खाइरहेको। स्पोन्सर चाहिँ यता आन्टी हुन्छ आज, स्पेसल गेस्ट स्पोन्सर पनि हो भाइ यता छ। अनि त्यही हो, हल्ली चल्ली त यो चलखेल राम्रो छ। सिन त फेरि जति देखाए चित्तै नबुझ्ने मात्र छ, जति देखाए पनि। उहाँबाट चाहिँ कुहिरो निस्किँदैछ हो, तर आउनै सकेको छैन जस्तो छ यता। यता यता छेउछेउ छेउछेउ चाहिँ कुहिरो अलिअलि आयो। ओहो, यो ट्रिप त अनि मिठो भयो त है। टाइम स्ल्याब पनि बन्दैछ है फेरि यता। अघि बनाउनु पर्थ्यो, मैले बिर्सेँ क्या। ल ल ल साथीभाइहरू, यो ठाउँलाई चाहिँ बिदार मागेर हामी चाहिँ अब आफ्नै गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। उता बुनहरू ड्रेस लाउने अरे। चट्ट लगाएर अगाडि बढिँदैछ है यसरी चाहिँ हामी। अनि चट्ट अब एउटा गीत याद आएको छ, यस्तो ठाउँमा अलिक सुट गर्ने गीत हो क्या। टक्क सिँढी चाहिँ यस्तो छ, यो चाहिँ हामी चढ्नुपर्ने हुन्छ। अलिक झर्दा चाहिँ सजिलै हुन्छ मलाई भनौँ न। एउटा गीत हानिदिउँ न त यास रे। यस्तै ठाउँमा आएर गाउने रिलेटेड गीत हो भनौँ न। फिर से उड़ चला उड़ के छोड़ा है जाने में तुम्हारे हम हवाले हवा, अब दूर दूर लोग बाग मिलो दूर ये वादिया, फिर धुआं धुआं तनहर बदली चली आती है छूने, पर कोई कर दी कहीं कहीं कर दी तन गीला ये बिना हो। किसी मंजर पर मैं रुका नहीं, कभी गुस्से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं, शेर एक से गाँव एक से लोग एक से नाम एक वो हो हो हो, फिर से उड़ चला मैं। मिट्टी जैसे सपने कितना भी पलकों से झाड़ों फिर आ जाते हैं, कितने सारे सपने क्या कहूँ किस तरफ से मैंने छोड़े हैं तोड़े हैं, क्यों मेरे साथ चले मुझे लेके उड़े ये क्यों। ओ।
हो यही नै थियो गाइज होइन, thank you so much होइन। यसो हल्का चलपल टक्क रिलेटेड छ नि त, फेरि चाहिँ उड्छ होला हो नि त। मेरो त म त भर्खर उड्न थालेको नि त, म त अब यसरी उड्न पनि पाउँछु कि पाउँदिनँ भनेर सोच्थेँ एक जमानामा, एक टाइममा हो। जस यसरी उड्न पाइयो खुसी लागिरहेछ, ओभरै खुसी लागिरहेछ।
त्यो खेलिदिनु पऱ्यो म साँच्ची यार,
त्यो पनि खेल्नुपर्ने हुन्छ हामी। त्यहाँनिर चाहिँ टक्क गिलास ए पुरै ला, त्यसले त बिचरा बिल्लै भयो त त्यसको त।
साँच्ची लगाइदिन्छु होला,
अनि आशुले चाहिँ हो त गेम खेल्छु भन्दैछ। फुटबलले 1 3 4 5 6 छवटा ग्लास झार्नुपर्ने रहेछ सायद। छवटा ग्लास झार्दाखेरि डबल होला पैसा होइन, 100को 200 होला सायद। 50को 150, 50को 150 भनेपछि 100को 300।
लगाइदिन्छु होला त्यस्तो त यार।
ल 100को 300 कमाउने भयो यसले यहाँ आएर 100को 300 कमाउने अनि खाजा खाने हामी चाहिँ।
मुनि मुनि तर फेरि पुरै लगाउनु पऱ्यो नि,
अँ पुरै पुरै त्यो छवटै झार्नु पऱ्यो।
सकेन भने फेरि पैसा आएन।
She moves like a map with no borders, a whisper call.
आश्रय खोइ खुजुरा लिएन, दाइलाई दिनु परेन?
छैन हौ, गएको छैन,
छ होला खुजुरा दाइ, छ खुजुरा?
को छैन।
50 रुपियाँ भयो भने हुन्छ। ए तर मैसँग छ कि क्या एकछिन ल, छ पो जस्तो लाग्यो त। छ रहेछ, रहेछ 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 रहेछ। होइन यहाँ सबैको तर्फबाट दिइहालेँ त मैले, सबैको तर्फबाट होला अङ्कल। ल त्यसरी चाहिँ हामीले दिइरहनु पर्ने हुन्छ, किनभने अब त्यस्तो छ नि त, अलिकति खुट्टा अलिकति गाह्रै छ होइन, काम गर्न गाह्रै हुन्छ, धेरै गाह्रो हुन्छ नि हौ। अनि उहाँहरूले भनेको त्यसरी नै अब चल्ने हो नि त, चल्ने त्यसरी हो, उपाय छैन अरू। उपाय पनि हुन त हुन्छ, तर बुढो मान्छेलाई अलिक गाह्रै हुन्छ नि त। अब हट्टाकट्टा हामी जस्तो त चलिहाल्छौँ, बुढो मान्छे भनेको चाहिँ अलिकति बुढो मान्छेलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ सहयोग गरिदिनै पर्ने हुन्छ हल्का फुल्का। 50को मात्र होइन। ल है यसले एकचोटि गोल हाल्छु भन्दैछ, हाम्रो नाम रोसन गर्छ कि के गर्छ है त हेरौँ। यसले एक दुईचोटि हान्छ, फिक्स हान्छ दुईचोटि, 100को दुईचोटि हान्न पायो होइन। टक्क यता कसले हान्दैछ? ए उता रहेछ बल चाहिँ। ए पालीमा हो आश्रय, पालो सिस्टम रहेछ होइन। छवटा चाहिँ ढाल्नुपर्ने हुन्छ। आश्रय चाहिँ अब प्लेयर पनि हो, फुटबल प्लेयर पनि हो होइन। हेरौँ यही कतिवटा ढाल्छ यसले चाहिँ। अङ्कलले चाहिँ छुवाउनु पनि भएन। अनि लास्टै पिसाबले चिया पिसाब यार साथीभाइहरू है। डाइरेक्ट होटलमा गएर पिसाब भने। ओहो दुईवटा रह्यो, दुईवटा गोल पनि डाँडाभित्र छिरो। ल है फाइनल्ली हाम्रो भाइको पालि आइसकेको छ। चियर हान्नुपर्छ कि भाइ? हो त्योदेखि हान्दैन नि त, सानो सानो मान्छेलाई त्यसो।
छुट्छ कि होइन?
अलिक छेउछेउमा पारिदिनु है हाम्रो भाइलाई। ल है त के गर्छ है त हेरौँ है त भाइहरूको। भाइ बोकिदिनुपर्छ भने पनि बोकिदिन्छु मैले, 150को सवाल पो छ त। ल है त, ल दामी रोशन गर, रोशन गर, दाइहरूको नाम रोशन गर है यसले। ल
जस्तो लागेको थियो म।
होइन लडाउँछ नि, नलडा भयो त नि। ओहो अर्को म्याच पनि खेल्दै ल भाइ।
डाँट बनाइदियो नि भाइ।
अहिलेसम्म फर्स्ट टाइम होइन लडेको, फर्स्ट टाइम होइन लडेको, सेकेन्ड टाइम हो। ल ठिक छ, अलिक हामी ढिलो भएछौँ त्यसो भए होइन भाइ? नहान त भाइ, ल ल सेकेन्ड पनि ढाल्नै पर्ने हुन्छ है त अहिले, इज्जतको सवाल छ है भाइ,
तिम्रो खुट्टा भएकोतिर चाहिँ ह्याट्रिक हान्देऊ न भाइ।
इज्जतको सवाल छ है गाइस। ल फर्स्टचोटि त ढालिसक्यो, सेन्चुरी हान्नुपर्ने छ हामीले चाहिँ हो। के गर्छ हेरौँ है, त्यसको हात कामै भाइ। चिलमा हान, चिलमा ठ्याक्क पोल सम्झी पोल।
ल ठिक छ, केही छैन। Well try, well try, well try. ल ठिक छ, 100 आयो त। पैसा उठा हिँड भाइ, छोड्दै।
आफ्नो त 50 त गएकै छ।
आफ्नो एउटा 50 भयो नि त। ओहो फाइनली खाजा खाने पैसा निकालिसकेको अवस्था। आश्रय भाइले खाजा खुवाउँछ अब हामीलाई। कि भाइ अझै 150 कमाउने होस्। ल ठुलो रहर थियो भाइको खेल्ने भनेर खेलाइदिउँ हामीले चाहिँ। भाइले एक टाइम चाहिँ एकचोटि चाहिँ जित्यो भने नेक्स्ट टाइम फल केही छैन, फर्स्ट टाइम ए क्या छैन ओइ झन्डै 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 झन्डै। ल यो तल पनि यहाँ कन्यामको हल्का सिन त छ। अब यहाँ खोइ फोटो खिच्ने हो कि होइन थाहा भएन मलाई चाहिँ। पनि आइसकेर भाइले गोल पनि खेलेर 100 रुपियाँ पनि कमाइसकेर चाहिँ अगाडि बढ्दैछौँ है साथीभाइहरू। हामी चट्ट लगाएर तल झर्दैछौँ। यहाँ चाहिँ उयो घुम्ने खाले सिन रहेछ यहाँ चाहिँ। तर त्यस्तो हामीलाई के गर्नु, हामीलाई कामै छैन त्यस्तो होइन। हामी गएर नाच्छ होइन त्यहाँ गाइदिन्थ्यो। अब गाउँमा माइक रहेन रहेछ, त्यही गाई चाहिँ अगाडि बढिँदैछ चट्ट। दाइहरू चाहिँ अगाडि अगाडि छ, म चाहिँ हल्का ढिलै हिँड्नुपर्ने हुन्छ होइन। अनि घाम चाहिँ हल्का अघि बादलले लुकाइदिनु भएको थियो, सूर्यदेवलाई लुकाइदिनु भएको थियो। अहिले फेरि हल्का निस्किँदै हुनुहुन्छ, फेरि लुक्नुहुन्छ होला सायद, किनभने बादलले लगभग घेरिदिन आँटिसकेको छ घामलाई। घाम घेरिदिएपछि त फेरि जाडै हुन्छ नि, यता त घाम लागेर मात्रै गर्नु भएको। त्यही हो साथीभाइहरू, इन्ट्रेस्टिङ हो। अब साथीभाइहरू घोडा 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 चाहिँ यता छ है हाम्रो घोडा। खानेकुरा दिनुहुन्थ्यो, अब के दिनु र यसलाई, बिस्कुटहरू खाँदैन होला, रिसा जस्तो छ यो। यस्तो कुराहरू चाहिँ मलाई ओभर मनपर्छ, कनेक्ट हुन्छु क्या म चाहिँ यस्तो कुराहरूमा। जस्तै यताबाट यसले खुट्टा पनि हान्न सक्छ, बेर पनि छैन होइन, बेर पनि छैन, तर यतिको हुनु भएन। कनेक्ट हुनुपर्छ क्या साथीभाइहरू, कनेक्ट यस्तो जनावरसँग कनेक्ट हुन सिक्नुपर्छ कि जनावरले केही नै गर्दैन क्या होइन साथीभाइहरू। ए उहीँ हान्दो रहेछ आन्टीहरू चाहिँ, उहीँ हाल्दो। अनि ल नलगाएको लुगा ए त्यसो खाजा खा। आनन्द भयो, आनन्द भयो क्या। यहाँ पिस हानेपछि त अब आनन्द त्यत्रो पहाड चढेर आएको हो, आमामा टाइट न टाइट भइसक्यो पानी पेटै। यहाँ चाहिँ एकजनाको 10 रुपियाँ अरे पिछा फेरेको चाहिँ दाइले तिर्दिनु भयो होइन। डिस्काउन्ट गरिदिउँ न बरु, तिनजनाको 20 रुपियाँ ल्याउ न भनेको कति रुपियाँ लिनु दाइ? 30 रुपियाँ। 30 रुपियाँ। यहाँ टोइलेटै बनाएर पनि मान्छेले गरी खाएको छन् क्या होइन? टक्क डाँडामा नि एउटा राम्रो खाले टोइलेट बनाइदियो भने चल्दैन होला?
चल्छु।
ट्याक्क माथि नै टोइलेट बाथरुम माथि नै, ड्रेसिङ रुम पनि माथि नै, अनि ड्रेसअप पनि माथि नै हान्ने ठाउँ बनाइदियो भने कस्तो होला? तर पर्मिसन लिनुपर्ने हुन्छ, त्यो पहाडको कसको पहाड हो पर्मिसन लिनुपर्ने हुन्छ, भाडा दिनुपर्ने हुन्छ। राम्रो पैसा त राम्रो छ नि, फेरि लगानी मात्रै नभएर मात्रै हो गाइस। फेरि म त फेरि लगानी हुने दिन के गर्छु होला म होइन? सब पार्टी खाएर सक्दिन्छ अरे। लगानी हुँदा पार्टी खानै सक्ने, पैसा नभएपछि अनि आइडिया याद आउने, त्यही हो गाइस। चट्ट लगाएर खाली भएर चाहिँ भर्न आएको छौँ हामी चाहिँ यहाँ। चट्ट मोमो अर्डर गरिसकेको छ। यहाँ चाहिँ पुरै लाइन होटलै होटल रहेछ। यहाँ चाहिँ फ्रेस फ्रेस पाउँछ भनौँ न। अनि मुमफली पनि जाँदैछ अलिअलि।
आन्टी थुक्पा चाहिँ हुँदैन, थुक्पै खाऊँ न, एक प्लेट थुक्पा राख्नु।
एक ठाउँ थुक्पा दुई ठाउँ मोमो गरिदिनु नि त, तपाईँको त बिक्री भइहाल्छ नि होइन? हजुर। ए
हालिदिनु नि त, ममै हालिदिनु, हालिदिनु हालिदिनु। अब बिग्रिन्छ भने त
होइन, मोमो पनि हालिदिनु अनि थुक्पा पनि बनाइदिनु नि त एक ठाउँ होइन, सेयरिङमा हानौँ होइन त?
थोडा थोडा ठन्डा लाग्न थाल्यो अलि जाडो हुन थाल्यो।
हजुर हो। अहिले अब दाइ घामले त्यो बादलले घाम छेकेपछि त जाडै हो नि त, यता घाम आउँदा मात्र हो। अब चाहिँ चट्ट लगाएर यहाँ हजुर हुन्छ बनाइदिनु। तिन ठाउँ मोमो अनि एक ठाउँ थुक्पा मगाएको छौँ, सेयरिङ गर्दै खाने हो हामी, त्यही नै हो। हजुर के भन्नुभएको दाइ? दाइले चाहिँ बोलाउँदै हुन्छ मलाई, एकछिन दाइसँग गफ गरेर हामी फेरि यतै आउँछौँ है त। साथीभाइहरू बदामै सकियो, अब मोमो आउँदैछ, मोमो खानुपर्छ ल। आइसक्यो साथीभाइहरू ल। सबै तात्तादै छ तर भर्खरै निस्केको, ट्याक्कै उयो भाँडाबाट भर्खर निक्लेर टक्क आन्टीले तात्तादै दिनुभएको छ। यो तातो त खाना त मिठो हुन्छ तर धेरै तातो होला।
ओहो कस्तो दाइ, यता पनि आइसक्यो मोमो, थुक्पा आउनु बाँकी नै छ है। यसले त कपको बाँधिँदैछ फेरि, यो चाहिँ खत्रै मान्छे फेरि हो, अन्त्याएको छ यो चाहिँ फेरि हो। हाम्रो दुइटा सकेको हुँदैन, यसले कपको बाँधिसकेको हुन्छ। ऊ खाइदियो भाइ, आँट गरेन, आँट गरेन। ए गर क्या, गर क्या, ल गर गर ल। कस्तो मिठो? थुक्पा पनि आइसक्यो है साथीभाइहरू हाम्रो चाहिँ यो कपकै। म चाहिँ मोमो हान्दैछु, ट्राई गरौँ न त एउटा। सक्यो धेरै खाजा खाने कार्यक्रम सकेर चाहिँ अब आन्टीलाई खोज्दै जानुपर्ने हुन्छ हामी होइन। जाउँ। आमामा ड्याम्मै भयो, मलाई त सुत्न मन लागेको छ। एकछिन ढल्क्यौँ न, जाऊँ न त। त्यो बाटोबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ आन्टीहरूलाई खोज्न है। आन्टीहरू चाहिँ उहाँ ड्रेस लाएर फोटो खिच्दै हुनुहुन्छ। यस अप्ठ्यारो जस्तो लाग्थ्यो, सजिलै रहेछ, त्यस्तो गाह्रो चाहिँ रहेन रहेछ है बाटो। बाटो त हेर्दा त गाह्रै हो, तर मेरो लागि चाहिँ अप्ठ्यारो हुन्छ जस्तो लागेको थियो, अप्ठ्यारो भएन खासै। अलि झर्दा चाहिँ गाह्रो हुन्छ होला सायद विचारमा। आमामा ए उहाँ हुँदो रहेछ हाम्रो आन्टी र दुईजना बुनेको ड्रेसअप चाहिँ अघि त्यस्तै थियो नि, अहिले चाहिँ यस्तो भइसकेको अवस्था है। ल कन्यामा र यतिको चलबल त दिनु पऱ्यो नि त होइन। ल साथीभाइहरू यो सिनलाई चाहिँ हामी छोडेर जाँदैछौँ अब है। तपाईँ यहाँ पनि फोटोसोटो खिच्यो आन्टीहरूले ड्रेसअप त्यो ड्रेस खै तामाङ हो कि खै कुन चाहिँ ड्रेस लाएर खिच्नुभयो। यो सिनमा यहाँ पनि भाइब राम्रो रहेछ, सिन राम्रो रहेछ, भ्यू राम्रो रहेछ। त्यो डाँडामा चाहिँ पुरै घाम लाग्दिरहेछ क्या, तर यो डाँडा पुरै शीतल छ, अब जाडो छ क्या, यता पुरै हुस्सु लागिसकेको अवस्था होइन। अनि त्यो डाँडामा चाहिँ पुरै घाम टल्किरहेछ क्या, देखिरहेछ नि होइन। अनि त्यही हो, अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ बिस्तारै बिस्तारै आरामले चिलमा। दाइहरू चाहिँ तलै पुगिसक्नु जस्तो लाग्यो मलाई। ए उहाँ हुँदो रहेछ भाइ चाहिँ, भाइले मलाई पर्खिरहेछ जेस ए दाइ पनि हुँदो रहेछ त। ल दाइलाई नरोकिरहेको। तर यहाँ चाहिँ हिँड्न गाह्रो हुन्छ यार मलाई हल्का फुल्का। दाइ तर तपाईँ जानु अगाडि, अगाडि जान्छ तपाईँ।
होइन तिमी हिँड न बिस्तारै, बिचतिर गएर म पक्र्नु पर्छ नि त।
होइन तपाईँ अगाडि जानु, होइन म तपाईँलाई पक्रिँदै अगाडि बढ्छु क्या, यसरी यसरी टक्क हो, यस्तो थियो नि त नि। यस थाम्यो नि त, म पनि थामेँ नि त हल्का फुल्का। आम्मामा यस्तो डाँडा काँडा चढ्ने भइसक्यो म पनि। आम्मामा मार्छ होला डक्टरले देख्यो भने मलाई। डक्टर साहेब हाम्रो थेरापी गर्ने साहेबहरूले हेर्नुभयो भने चाहिँ नरिसाइदिनु होला है। हामीले चाहिँ अब म चाहिँ घुम्न आएको होइन, दाइहरूलाई घुमाइदिन ल्याएको, मैले घुमाइदिनु पऱ्यो नि त होइन। अनि मैले अघि मार्छ होला भने त्यसको लागि पनि धेरै सरी, मुखबाट फुत्किहाल्यो होइन, भिडियो चाहिँ हालिदिन्छु म। अब मुखबाट फुत्किहालेको अवस्था, यसरी सङ्घर्ष धेरै गर्नुपर्छ है साथीभाइहरू। मैले चाहिँ अहिले ध्यान पनि दिनु पऱ्यो नि त, ध्यान दिएर आरामले हिँड्नु पऱ्यो नि त। चिलमा धेरै आत्तिनु भएन, धेरै जोसिनु भएन, धेरै आत्तिनु भएन होइन। होइन त घुम्चाउँदा पनि हुन त हुन्छ, तर कस्तो खोइ बानी नै भएको छैन मेरो। घुम्चाउँदाखेरि टेकिँदै टेकिँदैन क्या, डरै नभए जस्तो, अब अलिकति भर्न परे जस्तो हुन्छ भनौँ न। ल फाइनल्ली यत्रो डाँडाबाट त्यहाँबाट झरेर यसरी पनि आइयो है। ल यही नै हो साथीभाइहरू, यो ठाउँलाई चाहिँ बिदा मागेर चाहिँ हामी चट्ट लाएर अगाडि बढिँदैछ। अगाडि अब कन्याम लेखेको छ पर, त्यहाँ पनि यसो फोटोसोटो खिच्ने भन्ने हुन्छ। मेन भनेको पाहुनाहरूलाई त फोटो खिचाइदिनु पऱ्यो नि त कन्याममा, कन्याम लेखेको ठाउँमा। अनि त्यहाँ पनि फोटो एकचोटि चस्स खिचेर अलिअलि के कस्तो हुन्छ। हामीले कार पनि हामी यहाँको कार पनि खोज्दैछौँ, उयो नै होला सायद होइन। हामी यहाँको कार पनि खोज्दैछौँ, त्यो कार लिएर चाहिँ त्यहाँ पर कन्याम लिएको ठाउँमा जानुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू, अहिले इन्ट्रेस्टिङ हेर्नुपर्छ। त्यही भएर यो ठाउँलाई छोडेर अब अन्तिममा चाहिँ अब हामी जानै पर्ने हुन्छ है। उपर गली पनि सकियो, अनि फोटो खिच्दा खिच्दा आन्टीहरू बुनीहरू वाक्य पनि भइसक्यो अरे होइन। खिचा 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 अनि एक करोड चट्ट यही हामी चढ्ने, हामी यहाँ गाडी चाहिँ यसमा चढेर फेरि हामी जानुपर्ने हुन्छ।
म त अगाडि नै हो होइन, म त बिरामी मान्छे पऱ्यो कि आफू चाहिँ। म चाहिँ अगाडि हो, भाइ पनि पछाडि हो।
झ्याल चाहिँ खोलिहाल्नु त।
हल्का गर्मी छ भित्र चाहिँ। अनि त्यही हो, यो सिन चाहिँ कन्याम यो यहाँ कन्याम लिएको ठाउँमा चाहिँ फोटो खिच्ने भन्दै थियो, त्यहाँ नखिच्ने अरे अन्तिममा आएर। त्यहाँनिर त कन्याम लिएको छ चट्ट लगाएर। त्यही हो। घामको न्यानो थियो भने अहिले चाहिँ पुरै हुस्सेको चिसो छ होइन। आमा हेर हुस्से हुस्से पनि लाग्छ है गाई चाहिँ यता चाहिँ। आमा दिउँसो यस्तो हेर्न पाइयो भने पो कन्यामै आए जस्तो हुन्छ होइन। राति त यस्तै नै हो होइन, योभन्दा डेन्जर हुन्छ राति त, केही देखिँदैन नि बाटो होइन।
भइहाल्यो, राति त पुरै नि होइन।
ओहो यस्तै छ बाटोमा चाहिँ हुस्से हुने ठाउँहरू। उताबाट पुरै होरिएर आइरहेको छ हुस्से, पुरै सेतै छ यता त। धन्न आउँदा आउँदा चाहिँ घाम लागेको थियो, राम्रै भयो होइन, भ्यू हेर्न पाइयो नि त। नभए सेतै भएपछि त के हेर्नु होइन। हुस्से त अब अलिक मङ्सिर पुसमा त हाम्रै गाउँतिर पनि आउँछ। धेरै के हेर्नु हुस्से त, भ्यू चाहिँ हो नि त मेन, भ्यू पनि हेर्नु पाइयो, हुस्से पनि हेर्न पाइयो दिउँसै, त्यही नै हो।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ल त साथीभाइहरू, पहाडको चिसो ठाउँ छोडेर तराईको तातो खाना आइसकेको अवस्था हामी चाहिँ तल आइसक्यौँ। अब घर जानुपर्ने हुन्छ, लास्टै गलियो पनि, झपझप निन्द्रा पनि लागिरहेछ। अनि त्यही हो, धेरै दिनपछि हिँडेको त्यस्तै हुन्छ होइन। त्यही हो साथीभाइहरू, अब यस्तै हो रमाइलो भनेको त। भ्लग त खतरा भएको छ है आजको, तर धेरै लामो भएको छ जस्तो लाग्यो मलाई। हेरौँ के कस्तो हुन्छ। भाइले चाहिँ के अरे छुर्पी र के मिठाई अरे भाइ, छुर्पी र दुध मिठाई ल्याउँछु भन्दै थियो, बाटोमै सुतेछ, घर पो आइपुग्यो एकैचोटि। होइन के कस्तो भयो त आजको ट्रिप?
ठिकै भयो, रमाइलो।
रमाइलो भयो होइन, जस चिसो पनि अलिअलि खाएर आइयो, तातो पनि खाना तराईतिरै भ्याइयो। त्यही हो साथीभाइहरू, आजको भ्लग चाहिँ अब हामी यतै एन्ड गर्नुपर्ने छ। यही आजको भ्लग चाहिँ ओभर थाकियो होइन, ओभरै थाकियो, आँखा पनि कस्तो, राति पनि सुताइ भएन क्या आज, राति सुताइ पनि राम्रो भएन। अनि भोक भोकै भुँडी खाली खाली पेटै गएको, खाजा खाएपछि त आमा झमझम भइहाल्यो नि खाजा खाएपछि त है, झमझम भएपछि त अनि काम सकिएन त, अनि कहाँ त्यस्तोमा त अनि यस्तो भएर हिँडिरहनुपर्छ। अनि चस्मा त लगाएको थिएँ मैले, यस्तो थियो क्या आँखा त पुरै यस्तो थियो आँखा। ल यस्तै आजको भ्लग त्यही नै हो, यसरी घुम्दै पनि गर्नुपर्छ कहिलेकाहीँ होइन। हजुर छैन हुँदैछ त्यो उसको चाहिँ आएको के अरे ब्याट्री लोको नोटिफिकेसन चाहिँ आएछ। त्यही साथीहरू ल त्यही हो, stay fit, stay fit, stay healthy चाहिँ बस्नुपर्ने हुन्छ हामी होइन। यसरी कहिलेकाहीँ घुमिदिनु पनि पर्ने हुन्छ। त्यही हो, भोलि त हामी भेट्ने नै छौँ।